राममाया हो राममाया, कति माया गर्छु तिमलाई मुटु चिरी हेर। राममाया हो राममाया।
त हजुरहरूलाई त्यही हो भो चाहिँ अब सुरेन्द्रको त्यही हो अलिकति।
त्यही अब बर्थडे पारेर गर्ने भनेको। झलसै हेर्दा चाहिँ झर्ना थापा जस्तो, तर यस्तो कोठीले गर्दा चाहिँ रेखा थापा भन्न भ्याएको हो कि सबैले।
तर होइन, कतिले चाहिँ ज्योति मगर पनि भनिन्छन् है। कस्तो रहेछ छ, म त हिरोइन छु, तिमी त कस्तो किन कस्तो किन बोल।
सेक्सै इम्पोर्टेन्ट होइन, सेक्सले गर्दा धेरै नेपालमा होइन धेरै बलात्कारी हिंसाहरू बढेको छ।
हजुर
दुईवटा बच्चा होइन, अब त्यो बच्चा चाहिँ अब ल्याएर दिनुहुन्छ भने हामी पाल्न तयार छौँ, तर त्यस्तो अब दिनु हुँदैन भने अब ऊ पनि लिन गएको हो, बच्चाको माया त लाग्छ, श्रीमतीको नलागे पनि बच्चाको आफ्नो रगतको भावनाले पनि बच्चाको माया त लाग्छ।
हजुर,
अनि ऊ लभ भन्ने चाहिँ गरेको थिएँ, एक 1 इयर्स जति गरेँ, अनि पछि चाहिँ अनि बिस्तारै
1 इयर जति लभ गर्नुभयो, कोसँग गर्नुभयो? केटीसँग कि केटासँग?
केटीसँग गरेँ। सबैभन्दा महत्त्वपूर्ण नै जीवनमा माया नै हो भन्न चाहन्छु।
माया तर केटा केटी भन्ने हुँदैन जस्तो लाग्छ मलाई। केटा केटा पनि हुन्छ, केटी केटी पनि।
अब पनि ल्याएर पनि दुईवटा छोरछोरी होइन छ न त, तर के हो भने उहाँ चाहिँ अब 7 वर्ष विदेश बस्नुभएको, अनि मैले कल पनि गर्दिनँ, केही पनि गर्दिनँ, म चाहिँ अब माया नै ठुलो हो भनेर बसेपछि त अब पनि त्यही घटना घटेको।
उहाँहरूले नै उहाँहरूकै एउटा उसमा
अनि पछि उसले पनि 7 वर्ष कमाएको पैसा चाहिँ 1 रुपियाँ पनि आफ्नो हातमा नपर्दा उसलाई पनि एउटा मानसिक तनावले एउटा मेन्टली जस्तो भएको थियो, ऊ पनि एउटा सुसाइड गर्ने अवस्थामा पुग्न लागेको रहेछ। त्यो पनि हामी चाहिँ कुनै अब एउटा अनाथहरूलाई ल्याएर पाल्ने, अब म पनि एउटा अनाथ।
खुसी छौँ। कुनै अनाथ पाल्ने।
अनि
स्वागत छ हजुर दुवैजनालाई।
thank you.
Thank you.
हजुर शुभ नाम भन्नु न।
मेरो नाम सुरेन्द्र पाण्डे।
मेरो नाम राम गुरुङ।
ओके, यो जोडीको चाहिँ एकदमै चर्चा भइरहेको छ अहिले होइन। सो तपाईँहरूको अब रिलेसनसिपकै कुरा गरौँ है, कसरी चाहिँ तपाईँहरूको भेट भयो, फर्स्ट भेट कस्तो थियो अलिकति भनिदिनुहोस् न हामीलाई।
हजुर,
फर्स्ट भेट त एकदमै पल, त्यो पल चाहिँ कहिले भुल्न नसक्ने जस्तो नै थियो। अब मैले होटेलमा काम गर्ने क्रममा चाहिँ उहाँ उसँग भेट भयो। उसले अब उसको र मेरो अब भावनाहरू मिलेर नै हामी अहिलेसम्म अगाडि नै बढिरहेछौँ।
भनेपछि हजुर चाहिँ काम गर्ने क्रममा चाहिँ उहाँलाई भेट भएको थियो।
हजुर हजुर।
एक नजरमै हो कि क्या माया कि हुन्छ नि बार बार भेटेपछिको माया हो कि के हो?
एकै नजरमा माया बस्यो है भन्ने गीत छ है, त्यस्तै भयो जस्तो छ।
ओके, सो सुरेन्द्रजीले त आफ्नो भन्नुभयो, अब उहाँकै मुखबाट सुन्नु भयो। कस्तो भएको थियो सुरेन्द्रजीलाई फर्स्ट लुक हेर्दाखेरि मनमा के खेलेको थियो अलिकति भनिदिनु।
मलाई चाहिँ एकदमै सुरेन्द्र देख्दाखेरि म एउटा जे होइन, हामी दुईजना पुरुष एउटा समलिङ्गी पुरुष भएर पनि जे अब कस्तो भने देख्दाखेरि मलाई चाहिँ अलिकति डाउट हुन्छ नि, अलिकति म चाहिँ उसँग कसरी बोल्ने होला भन्ने एउटा हुन्छ नि, हल्का त्यस्तो ऊ चाहिँ नर्भस चाहिँ भइरहेको थियो। तर पछि चाहिँ उसको हरेक क्रियाकलाप यताउता बोली अनि सबैसँग मिलनसार टाइपको हुनुहुँदो रहेछ, जे हुँदो रहेछ,
हुँदो रहेछ।
अनि हुनुहुँदो रहेछ।
हुनुहुँदो रहेछ।
अनि त्यो भएर पनि पछि हामीलाई बोल्नलाई त्यस्तो गाह्रो पनि भएन। अनि सुरेन्द्रलाई जे एकै नजरमा मन पराएको मैले मन चाहिँ, तर भन्न चाहिँ सकेको थिइनँ। पछि पछि चाहिँ हामी साथी हुँदै गइयो।
साथी जस्तै भइयो। अनि पछि बिस्तारै बिस्तारै उसको भावनाहरू मैले बुझ्दै गएँ, मेरो भावनाहरू उसले बुझ्दै गयो। दुःख सुख साट्दै जाँदा चाहिँ हामी अब त्यही नै हो, एउटा अब मायामा परेछौँ भनौँ।
कति भयो अहिलेसम्म तपाईँहरूको अब हुन्छ रिलेसन अहिलेसम्म आउँदाखेरि?
हाम्रो 7-8 महिना भयो।
7-8 महिना भयो।
हजुर,
सो के आफ्नै घरमा चाहिँ लिभिङ टुगेदर के हो?
आफ्नै घर होइन, अब यहाँ चाहिँ कोठा लिएर बसेको छौँ। अब घर चाहिँ अब उता नवलपरासी
नवलपरासी।
दुवैजनाको एकै ठाउँमा हो?
हजुर, एकै ठाउँमा।
एकै ठाउँमा
ओके, सो दुवैजनाको एकै ठाउँमा घर छ, तर काठमाडौँमा आएपछि तपाईँहरूको भेट भयो।
होइन, हामी भेट उतै भएको हो।
उतै भएको हो। ऊ चाहिँ काठमाडौँ नै बस्ने पहिलेदेखि, म चाहिँ उतै काम गर्ने। अनि ऊ चाहिँ एकचोटि जाँदा चाहिँ मलाई देखेको अनि मेरो बारेमा बुझेको रहेछ होइन। अनि पछि जाँदा चाहिँ ऊ मसँग पनि बोलेर अनि बिस्तारै बिस्तारै हामी साथी जस्तै भएर घुम्न गयौँ। अनि प्लस अब सँगै खाने सँगै बस्ने गर्दा गर्दै अब त्यही हो, मायामा अब परियो भनौँ।
यो सुरु सुरुमा तपाईँहरू कपाल भन्ने थाहा पाएपछि हाम्रो समाजले गर्ने रेस्पोन्स, साथीभाइले गर्ने ट्रिटमा चाहिँ कस्तो डिफ्रेन्ट पाउनुभयो?
समाजमा पहिलो पहिलोचोटि त अब नराम्रो नै सोच्नुहुन्छ, बिस्तारै बिस्तारै मनको भावनाहरू बुझ्दै गएपछि चाहिँ अब राम्रो रेस्पोन्स आएको छ समाजबाट चाहिँ।
हजुर हजुर,
तर साथीभाइहरूबाट अझै पनि राम्रो रेस्पोन्स आएको छैन, त्यही भन्न चाहन्छु। अब
तपाईँको फ्यामिलीमा के भन्नुहुन्छ? अब तपाईँको बाबु मम्मी हुनुहुन्न भनेर अघि बताउनु भएको थियो होइन, अफेयरमा जो जो हुनुहुन्छ तपाईँको फ्यामिलीमा उहाँहरूले कस्तो,
हजुर हजुर। मेरोमा चाहिँ अब दिदी हुनुहुन्छ। अब दिदीले चाहिँ फोन गरेर सोद्धा हामी यस्तो गर्दैछौँ है भनेर सोद्धा चाहिँ अब दिदीले राम्रो रेस्पोन्स दिनु भएन। अनि पछि चाहिँ मैले कल पनि गर्दिनँ, केही पनि गर्दिनँ। म चाहिँ अब माया नै ठुलो हो भनेर बसेपछि त अब घर परिवार पनि त्याग गर्नुपर्छ। अब केटी मान्छे बुहारी भएर उता गएपछि अब श्रीमानको कुरा नमानेर अब कसको बात छ, त्यस्तै नै हामी अब एउटा मायामा परिसकेपछि अब त्यही नै हो।
दिदीबहिनीलाई पनि त बाबा आमा हुनुहुन्न, माइती भन्ने थियो होला नि।
माइती भन्ने थियो होला। अब स्वीकार गरे त हामीले पनि अब भेट्न जाँदा अब हरेक चिजको सुविधा हामीले नै गर्दैकै थियौँ। अब तर अब के गर्ने, अब स्वीकार भएन, अब स्वीकार गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ।
हजुर।
ओके, रामजीको फ्यामिलीमा चाहिँ के भएको थियो?
मेरो चाहिँ अब फ्यामिली रेसुस अब त्यस्तै मसँग चाहिँ मम्मी चाहिँ मसँगै हुनुहुन्छ, मम्मी चाहिँ मेरो मम्मी चाहिँ।
अब छोराले बुहारी ल्याउला भन्ने धेरैमा आश थियो होला, ज्वाइँ ल्याउनु भयो।
तर त्यो आश
यस्तो धेरै मिडियामा भनिसकेछ, बुहारी पनि ल्याएर पनि दुईवटा छोरछोरी होइन छ न त।
भनिसकेको छ। उहाँहरूले नै उहाँहरूको एउटा उसमा
तर के हो भने उहाँ चाहिँ अब 7 वर्ष विदेश बस्नुभएको, अनि पछि चाहिँ श्रीमती चाहिँ अब घरमा छोडेर जाँदा आजभोलि महिलाहरूको के छ भने श्रीमान विदेश हुने अनि श्रीमती चाहिँ यहाँ बसेर धेरै मोज गर्ने, अरू परपुरुषसित लाग्ने, त्यो धेरै सुन्नमा आइन्छ।
विदेश।
अनि उसको पनि त्यही घटना घटेको। अनि पछि उसले पनि 7 वर्ष कमाएको पैसा चाहिँ 1 रुपियाँ पनि आफ्नो हातमा नपर्दा उसलाई पनि एउटा मानसिक तनावले एउटा मेन्टली जस्तो भएको थियो। ऊ पनि एउटा सुसाइड गर्ने अवस्थामा पुग्न लागेको रहेछ उसको दिदीले सुनाउँदा चाहिँ। अनि त्यही नै हो, उसको दिदीले पनि भन्नुहुन्छ उसलाई चाहिँ नछोड, गर्ने भए सुरुदेखि नै माया गर, नै भने नगर भन्नुहुन्छ। त्यही उसको घर परिवारबाट एकदमै सपोर्ट छ।
ओके, रामजीलाई फेरि क्वेसन सोध्न चाहेँ। फर्स्टमा चाहिँ हजुरलाई केटाकै फिलिङ्स आउँथ्यो, हजुरको बच्चा पनि छ भन्नुभयो होइन, कहिलेदेखि चाहिँ
हजुर, तर होइन मलाई केटाको फिलिङ्स चाहिँ थिएन। तर कस्तो भने मेरो घर परिवारबाट म कति 16 वर्षको उमेरमा चाहिँ मेरो अब त्यतिखेर त अब अहिलेको एउटा कानुनी एउटा संविधान सभामा अब कानुनी रूपमा पनि हामी त एउटा बालकमै पर्थ्यौँ त्यतिखेर त।
हो हो।
16 वर्षको उमेरमा चाहिँ त्यो घर परिवारले अब त्यो एकदम घर परिवारको दबाबमा मैले त्यतिकै 16 वर्षमा उहाँले नै मागेर ल्याइदिनु भयो, त्यो अवस्थामा चाहिँ त्यो भएको हो।
ओके, त्यो श्रीमतीले लग्यो अर्को हुन्छ नि, तपाईँले कमाएको मेहनत पनि लग्नुभयो होइन, अलिकति
हजुर।
अनि डिभोर्स गरिसकेपछि कति 12 लाख पनि लयो भन्ने सुन्नमा आएको थियो दिदीले।
हजुर।
त्यही कुराले तपाईँ फ्रस्ट्रेसन आउनु भएको होइन,
त्यो कुरा पनि हो र मेरो एउटा होइन सन्तानको त्यो कुरा पनि हो। प्लस कस्तो भने सन्तान भनेको मेरो एउटा दुईवटा बच्चाको यो बच्चा पनि थियो। अनि कस्तो भने त्यो एउटा बच्चाको उसले गर्दाखेरि पनि हल्का मलाई चाहिँ त्यो एउटा मानसिक रूप
केटीप्रतिको त्यो मोह हटेको होइन है?
होइन होइन त्यस्तो होइन। म पहिल्यैदेखि नै बच्चा कति 13-14 वर्षदेखि नै मलाई चाहिँ कस्तो भने म एउटा मेल भएर पनि म एउटा हुन्छ नि हामी एउटा अहिले चाहिँ पहिला चाहिँ थाहा थिएन, अब अहिले पो जस्तो होइन के भन्दो रहेछ त, म एउटा केटा भएर पनि केटासँग आकर्षित हुनु भनेको त एउटा हुन्छ नि अब त्यो एउटा समलिङ्गी पुरुष भनिँदो रहेछ हामीलाई चाहिँ, तर त्यो थाहा थिएन। पछि चाहिँ म जब बुझ्दै गएँ म चाहिँ एउटा समलिङ्गी एउटा पुरुष रहेछ जस्तो भयो। अनि हामी दुईजनामा चाहिँ त्यो भएको।
ओके, बाबु अब तपाईँको दुईवटा बच्चा छ, बाबु नानी कता हुनुहुन्छ अहिले?
मेरो दुईवटा छोरी, तर कहाँ कता तर त्यही हो श्रीमतीसँग नै पहिलाको त्यो अब श्रीमती के भन्ने होइन उसँग नै होला, तर ऊ अब जेस पर अब जेस अरूसँग बिहे भएर गयो अरे भन्ने कुरा सुनेको छु, तर मैले देखाएको पनि छैन।
श्रीमतीसँगै हुनुहुन्छ?
त्यो 5 इयर जति भयो होला मैले नदेखेको पनि त्यो मान्छेलाई। म उनीहरूको घरतिर पनि जाँदिनँ, तर अब त्यो ठाउँ पनि पर्दैन, उनीहरूको चाहिँ तनहुँ जिल्ला हो, तर मेरो चाहिँ पाहाड पहिला लमजुङ हो, त्यो भएर पनि हो।
ओके, तपाईँ केटा पनि हुनुहुन्छ होइन, पहिले केटाको जिन्दगी पनि भोगिसकेको मान्छे, अहिले केटीको जिन्दगी भोग्दै हुन्छ, कतिको डिफ्रेन्ट पाउनुभयो केटा र केटीमा?
हजुर। यस्तो हो, तर एकदमै आफूले आफूलाई म एकदमै कम्फर्टेबल छु। अलिकति मान्छे जब हुन्छ नि अलिकति टिनेजमा केही थाहा नहुँदो रहेछ, जब 20 कटिसकेपछि चाहिँ मान्छेलाई अलिकति म एकदमै कम्फर्टेबल छु, एकदमै खुसी छु।
कुन चाहिँ जीवन सहज रह, केटाको कि केटीको? कतिजना हुन्छ म केटा बन्न पाएँ भन्ने हुन्छ।
मलाई त होइन यस्तो
केटा र केटी भन्ने हुँदैन, जसले माया नै अब देखावटी रूपमा होइन, एउटा सच्चो माया गरेर केटी भए पनि केटा भए पनि माया चाहिँ माया नै चाहिन्छ जिन्दगीमा, किनभने धेरै मान्छेहरू माया बिना पनि झुन्डेर मरेको, सुसाइड गरेको पनि धेरै सुन्नमा आइन्छ।
हजुर।
सबैभन्दा महत्त्वपूर्ण नै जीवनमा माया नै हो भन्न चाहन्छु।
माया हो, तर केटा केटी भन्ने हुँदैन जस्तो लाग्छ मलाई। केटा केटा पनि हुन्छ, केटी केटी पनि हुन्छ।
अब केटा केटा भयो, सेक्स इम्पोर्टेन्ट भन्ने पनि
होइन, मैले भन्नु खोजेँ तपाईँले मैले बुझ्नु भएन क्यारे। मैले भन्नु खोजेँ लाइफ चाहिँ केटाको जिन्दगी कतिको कठिन कि केटीको जिन्दगी भोग्दाखेरि कठिन रहेछ त?
होइन, दुइटै एउटा कस्तो भने दुइटै उस्तै हो, चुनौती छ। एउटा कस्तो भने हामी एउटा म अहिले पनि म एउटा नर्मल म केटाकै एउटा उसमा मात्रै म आज अलिकति त्यस्तै बाहिर जाने काम थियो र अनि त्यो भएर पनि म केटीको कपडा लगाएको हो, नत्र भने म केटा एउटा ऊ र म त्यस्तै एउटा सामान्य पुरुषको जस्तै हामी पनि त्यस्तै एउटा उसमा चाहिँ कामहरू हुन्छ नि, हरेक कुराहरू केटीले गर्ने काम केटाले गर्ने काम भन्ने त्यस्तो हुन्न, तर सहजै हुन्छ दुइटै, अप्ठ्यारो पनि छ सहज पनि छ, दुइटै एउटा उ गर्नु पर्दाखेरि।
ओके, हाम्रो सुरेन्द्रजीलाई क्वेसन पऱ्यो होइन। अब सँगै लिएर हिँड्नु भएको छ धेरै, काठमाडौँको ठाउँमा चाहिँ कोठा पाउन कतिको मुस्किल भयो, आफ्नो घर छैन, कन्भिन्स गराउन कतिको सहज भएको थियो?
हजुर, अब मुस्किल भन्नाले पनि अब उहाँ चाहिँ पहिले यहीँदेखि यहीँ बस्नुभएको कति 5 इयर्स जति भयो।
हजुर, 5 इयर्स भयो।
अनि बस्दा पनि यहाँ चाहिँ अब आफ्नै परिवार जस्तो केही मिठो पाके पनि हामीलाई अब दिने, हामी पनि अब एक्सचेन्ज गरे जस्तो गरिन्छ। अब कोठा भाडा नभए पनि 1-2 महिनापछि दिन्छु है भने पनि मान्नुहुन्छ।
ए
आफ्नै परिवार जस्तो नै हुनुहुन्छ, फ्यामिली जस्तै नै हुनुहुन्छ, माया गर्नुहुन्छ घरबेटीले।
स्वीकार्नु भएको छ
हजुर, स्वीकार्य छ।
स्वीकारेरै राख्नुभयो।
ओके, अब अलिकति भनिदिनु न, जिन्दगी अब जिउने क्रममा अब आफ्नो चाहना हुन्छ, इच्छा हुन्छ, तपाईँहरूको चाहना चाहिँ के के छ, के बन्छु के गर्छु भन्ने छ?
हजुर।
हाम्रो चाहना चाहिँ अब एउटा त्यही हो, समाजसेवी गर्ने, साथ सपोर्ट आयो भने समाजसेवी गर्ने, अब यो अनाथहरूलाई, विधवाहरूलाई होइन, अब त्यस्तो समाजसेवी गर्ने चाहिँ ठुलो सोच छ।
एउटा अनाथ एउटा जसो बाल हुन्छ नि, एउटा बालबालिकादेखि लिएर उहाँहरूलाई सकेसम्म चाहिँ हामी एउटा व्यक्तिगत लाइफमा हामी कुनै एउटा पछि चाहिँ हामीले त्यो एउटा सोचिराखेको छु, वृद्धहरू भयो, अपाङ्ग जस असहायहरूलाई चाहिँ अलिकति राम्रो प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हिरोइन जस्तो देखिरहेको छु मैले रामजी।
तर हिरोइन चाहिँ होइन, तर त्यस्तै म सामान्य एउटा मान्छे हो, तर हामी सामान्य
कहिलेकाहीँ लाग्दैन ऐना हेर्दा मलाई कस्तै राम्रै देखिएको जस्तो फिल हुन्छ?
तर म आफै ऐना हेर्दाखेरि चाहिँ कहिलेकाहीँ म होइन कि के हो जस्तो चाहिँ त्यो फिल चाहिँ हुन्छ। तर
सुरेन्द्रजीलाई हुन्छ उहाँको केटी अवतारमा उहाँलाई देख्दाखेरि चाहिँ?
हजुर, होइन, अब भन्नुमा चाहिँ आउँछ होइन, अब म चाहिँ अब देखिरहेको अब बानी परिसक्यो, तर त्यही अरूले चाहिँ अब झ्याप्पैदेखिले चाहिँ अब यो केटा हो कि केटी हो भन्नेमा सुन्नेमा आउँछ
अर्कै हो कि भन्ने?
हजुर।
होइन बाटोमा चाहिँ, तर त्यही हो, अब केटा हो कि केटी हो त अब देखि नै राख्नु भएको छ।
त्यही केटै हो हामी, जेस केटै हो, तर त्यही हो अलिकति मलाई चाहिँ सहज लाग्छ अहिलेको उसमा। गेटअप भनेको तपाईँको केटा केटीले लाउनु पर्ने भनेर एउटा कुनै हुन्छ नि, यो कस्तो भने यसलाई कन्भर्ट गर्न मिल्दैन, जसलाई जे लाउन मन लाग्छ, तर नराम्रो एउटा क्रियाकलाप यताउता गर्नुभन्दा पनि कपडाहरू भनेको कमन हो, जसले जस्तो लाउन मन लाग्छ त्यो चाहिँ लाउन पाउनुपर्छ जस्तो लाग्छ। अनि सरकारलाई म यही भन्छु कि केटीको कपडा लाउँदैमा, एउटा केटा मान्छेले केटीको कपडा लाउँदैमा अनि केटीले केटाको कपडा लाउँदैमा त्यसलाई अन्यथा एउटा समाजको एउटा उसमा चाहिँ अन्यथा लिनुहुन्न, यसलाई चाहिँ के कसरी हुन्छ सबैले प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
पहिलाभन्दा अहिले चाहिँ अलिकति प्राथमिकता दिइरहेको छ होइन, कति लाग्छ हेर्दाखेरि तपाईँलाई
हजुर।
पहिला संस्थाहरू पनि थिएन भन्नुहुन्थ्यो होइन,
पहिलाको नजरमा?
हजुर।
अब अहिले चाहिँ संस्थाहरू पनि आएको छ। संस्थाले पनि खासै ध्यान आकर्षण नगरेको जस्तो हामीले अफिसमा गएर बुझ्दा चाहिँ त्यस्तो देखियो। तर सबैभन्दा सर्वप्रथम चाहिँ सरकारबाट नै पहल हुनुपर्छ।
पहल हुनुपर्छ।
तर के हो भने अब त्यही ऊ तेस्रो लिङ्गी समलिङ्गीहरूलाई चाहिँ अब नागरिकताहरूमा रोकथाम गर्ने, अनि तर संविधानमा त लेखेको रहेछ अब यौगिक तथा समलिङ्गी ऊ भनेर होइन,
समलिङ्गी पाउनु अल्पसङ्ख्या लैङ्गिक अल्पसङ्ख्याहरूलाई चाहिँ यस्तो गर्नु के अरे अब पाउनुपर्छ उहाँहरूलाई चाहिँ।
होइन ऊहरूको पनि एउटा होइन।
तपाईँहरूले लिनु भएको छ कि नै?
हजुर,
हजुर।
तपाईँहरूले नागरिकता लिनु भएको छ?
नागरिकता हामी केटैको छ, तर केटैको छ, लिइसकेको छ।
केटैकै छ नागरिकता त, तर कतिपयहरूले गुनासो पोख्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब नागरिकता लिन जाँदा पुरा सर्जरी गरेर आउन पर्ने त्यस्तो पनि छ, धेरै पनि देखिन्छ। सर्जरी गरेर नागरिकता प्राप्त गरेको मान्छेहरू पनि धेरै नै हुनुहुन्छ।
सुरेन्द्रजीलाई म सोध्छु है, हजुरलाई चाहिँ कति बेला हुन्छ, कुन चाहिँ उमेरमा थाहा भयो कि मलाई चाहिँ केटाप्रति नै आकर्षित हुँदो रहेछ केटी भन्दा पनि? हजुरलाई चाहिँ कति उमेर हुँदाखेरि चाहिँ हजुरलाई त्यो कुरा फिल भयो?
म चाहिँ 17 वर्षको हुँदा चाहिँ मलाई त्यस्तो अनुभव भयो होइन। अब त्यही पनि अब त्यही हो, लभ भन्ने चाहिँ गरेको थिएँ, एक 1 इयर्स जति गरेँ। अनि पछि चाहिँ अनि बिस्तारै
1 इयर जति लभ गर्नुभयो, कोसँग गर्नुभयो, केटीसँग कि केटासँग?
केटीसँग?
केटीसँग गरेँ। अनि पछि केटीसँग गरेपछि धोका खाइसकेपछि मलाई जो अब म चाहिँ लभ गर्दिनँ, अब जो मलाई जीवनसाथी मिल्छ, जसले आफूलाई भित्री मनको भावनाहरू बुझ्छ उसँग नै गर्छु भनेको, अब उनै भेट भयो, खुसी छ।
फर्स्ट पछि सेकेन्ड उहाँ नै भेट भयो। आफूले चाहे जति कुरा उहाँबाट पाउनुभयो तपाईँले, त्यो पाउनुपर्ने कुरा हुन्छ नि एउटा रिलेसनसिपमा बसेपछि।
हजुर। अब माया ममता भन्ने त अब छँदैछ। उसले अब मेरो बुवा आमाबाट त मैले पाउँदै पाएन माया भन्ने चिज होइन, अब उसले नै अब मलाई असम्म त्यही नै भूमिका निभाइरहेछ भनौँ।
अहिले कति वर्षको हुनुहुन्छ तपाईँ?
म 21 इयर्स।
अनि हजुर
म 34।
एज पनि ग्याप छ हजुरहरूलाई।
हजुर।
हजुर। तर के हो भने उमेरलाई न माया न रूप न रङ केहीले पनि छेक्दैन भन्ने चाहिँ एउटा अब म भन्न चाहन्छु दर्शकबिनहरूलाई।
त्यो चाहिँ प्रुभै भएको छ, किनभने मायालाई कुनै जातले हेर्दैन, उमेरले हेर्दैन, धर्म हेर्दैन, बस माया बसेपछि त्यो रिलेसनलाई कसरी अगाडि बढाउने भन्ने बारेमा त सोध्छौँ भने त्यो चाहिँ तपाईँले प्रुभ गरिसक्नु भएको छ।
मायालाई धर्म, लिङ्ग, वर्ग। हजुर हजुर
हामी चाहिँ अब उमेरभन्दा पनि हामी यसरी त म यति सानो त यति ठुलो भनेर चाहिँ यस्तो भेदभाव चाहिँ हुँदैन। हामी कसरी अगाडि बढ्ने त, के गर्दा राम्रो हुन्छ समाजलाई भन्नेतिर चाहिँ हामी लाग्छ।
हजुर।
बाटोमा तपाईँहरू जोडी हिँड्दाखेरि हुन्छ नि, कुनै रेस्टुरेन्टमा गएर बस्दाखेरि बाहिरी मान्छेबाट त्यस्तो कुनै नकारात्मक हुन्छ नि त्यो थटहरू आएको सुन्नुभएको छ?
अब यहाँ बसेको समाजमा चाहिँ त्यस्तो रेस्पोन्स होइन, अब राम्रै आएको छ। तर बाहिर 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 चाहिँ अब हामी हिँड्नमा चाहिँ अब ऊ केटी बनेर हिँड्दा चाहिँ केटा हो कि केटी हो भनेर चाहिँ यस्तो सुन्नमा आइन्छ, तर त्यस्तो चाहिँ नराम्रो दुर्व्यवहार गर्नुभएको छैन।
तर त्यस्तो नराम्रो दुर्व्यवहार गरेको चाहिँ छैन। तर दुर्व्यवहार गर्ने हो भने त फेरि सुरेन्द्र र राम मिलेर त फेरि त्यसलाई।
ओके, सुरेन्द्रजीलाई मैले सोध्न चाहेँ होइन, ए ह्यान्डसम पनि हुनुहुन्छ, केटीहरू पछि लाग्छ कि नै?
रामजीलाई
होइन, केटीहरू त अब फ्रेन्ड रिक्वेस्टहरू आउँछ, तर त्यस्तो रियलमा त अब त्यस्तो हुँदैन।
होइन, रियलमै पनि
मैले फेसबुक पनि चलाउँथेन पहिला, अहिले चाहिँ अब स्टार्टिङ गरेछु, अब सबैजना फ्रेन्डहरू हुनुहुन्छ होइन।
देख्नेहरूले तपाईँलाई पछि लाग्ने अथवा जिस्काउने
जिस्काउने त्यस्तो त आजभोलि म के हो भने हामी अब कतै हिँड्दा पनि अब सँगै हिँड्छौँ।
अथवा प्रपोजल
अब कतै जान पऱ्यो भने, केही सामान किन्न पऱ्यो भने, बाहिर निस्किनु पऱ्यो भने हामी सँगै नै हो। यताउति अब एक्लै जाने उ गर्ने चाहिँ हुँदैन।
भनेपछि साथ कहिले पनि छुट्दैन।
हजुर।
साथ चाहिँ छोड्दैन।
अब बिहे चाहिँ कहिले भोज खान पाइन्छ?
त हजुरहरूलाई त्यही हो भो चाहिँ अब सुरेन्द्रको त्यही हो अलिकति
त्यही अब बर्थडे पारेर गर्ने भनेको अब त्यही हो। अब पैसाले चाहिँ साथ दियो भने चाहिँ अलि राम्रै भव्य नै गर्ने योजनामा छौँ। अब त्यही हो, अब भएन भने सामान्य रूपमा चाहिँ हामी गर्ने तयारीमै छौँ।
रामजी चाहिँ बेहुली,
हजुर म चाहिँ अलिकति
बेहुली बन्दाखेरि कहिलेकाहीँ नाम चेन्ज गरौँ जस्तो लागिरहेको छैन रामजीलाई?
तर त्यतिखेर चाहिँ अलिकति राम्रो।
मैले राममाया राख्दैछु नाम चाहिँ।
राम प्यारी,
हजुर।
रामप्यारी राखिदिनु भयो, राममाया राखिदिनु भयो, अब एउटा हो।
अँ अँ राम प्यारी प्यारी उसमा तर राम प्यारी त्यो दिनमा चाहिँ अलिकति त्यो स्पेसली त्यो दिनको लागि चाहिँ त्यो दिनमा चाहिँ राम प्यारी नै हुन्छ होला म सायद।
राम प्यारी भनेर रेखा दिदीको। तपाईँहरू बोलाउँदा के भनेर बोलाउनुहुन्छ एकअर्कालाई?
त्यही हो, हामी सुरु भन्छु, सुरेन्द्र भन्छु, उसले त्यही अब
मैले उसको लागि एउटा गीत पनि बनाइदिएको थिएँ, म सुनाउँछु है।
Oh my God, sure sure.
Ramaya हो राममाया, कति माया गर्छु तिमीलाई मुटु चिरी हेर। राममाया हो राममाया, कति माया गर्छु तिमीलाई मुटु चिरी हेर।
हो राममाया कति माया गर्छु तिमीलाई मुटु चिरी हेर।
धन्यवाद।
धन्यवाद।
कहिलेकाहीँ शङ्का लाग्छ लाग्दैन रिलेसनसिपमा हुँदाखेरि?
यति नै हो टपिक।
कहिलेकाहीँ अरूसँग बोल्यो भने पनि जेलस हुन्छ अरे, शङ्का लाग्छ अरे।
त्यस्तै अब नेगेटिभहरू अब हुन्छ नि त, अब कोही मान्छेहरू त्यस्तै सेन्सकोहरू हुन्छन्, कोही मान्छेहरू नेगेटिभ सेन्स लिएर पनि आएको हुन्छन् होइन।
हजुर।
अब हाम्रो मायामा डाहा गर्ने त धेरै पनि छन् नि, तर खुट्टा तान्ने मान्छे आउँदै गर्छन्, खुट्टालाई चाहिँ आफूले लम्काउँदै गर्नुपर्छ भने त्यस्तै हो।
ओके, अब बिहे हुँदाखेरि चाहिँ गुरुङ कल्चर अनुसार हुन्छ कि अब
आयो। होइन, नेपाली एउटा कल्चर त्यो एउटा हामी जात एउटा उसमा भन्दा पनि हामी एउटा नेपाली हौँ, नेपाली कल्चर अनुसार नै गर्छौँ। त्यो हाम्रो एउटा जस्तै ब्राह्मण कल्चरबाट अथवा गुरुङ कल्चरबाट भन्ने हुँदैन, तर हामी एउटा नेपाली हो, तर एउटा राज्यको एउटा नेपाली हो, त्यो नेपाली कल्चरबाट नै हुन्छ हाम्रो।
नेपाली कल्चरबाट
भनेपछि टक्क बेहुला बनेर केमा उडाउने विचार छ बेहुलीलाई?
हजुर।
बेहुलीलाई अब मन्दिर यहीँ छ, मन्दिरमा अब डोलीमा हालेर ल्याउँला नि।
म रामजीलाई सोध्न चाहन्छु है हजुरलाई होइन, अब हजुरले त पहिल्यै बिहे गरिसक्नु भएको, अर्काको माग तपाईँले सजाइसक्नु भएको थियो र अब चाहिँ तपाईँकै माग चाहिँ सजिन लागेको छ।
हजुर हजुर।
अलिकति मनमा कतै हुन्छ नि, हुन्छ अलिकति इमोसनल टाइपको हुन्छ नि, मैले अरूको माग सजाएको तर अहिले चाहिँ मेरो माग सजिँदैछ भनेर मनमा कहीँ कतै त्यस्तो हुन्छ?
तर झन् एकदम मलाई त खुसीको कुरा, मेरो त एउटा जे हुन्छ नि, हिजोको दिन नर्क थियो भने अहिले मैले जे होइन, म एउटा समलिङ्गी पुरुष, हामी दुईजना समलिङ्गी पुरुष भएर जे एकअर्कामा हामी दुईजना एकदम मिलेर बस्न पाउँदाखेरि दोस्रो जुनी पाएको जस्तो लाग्छ। तर पहिलाको कुराहरू मलाई त्यसो ऊ लाग्दैन, त्यो मेरो एउटा रोजाइमा पनि थिएन, मेरो एउटा सोचमा पनि थिएन।
ओल्ड सङ जस्तै भयो होइन, अब जेनेरेसनको सङ आयो, अब ओल्ड सङ चाहिँ हराउँदै गयो, त्यस्तै नै उसको सोच चाहिँ त्यसरी नै बदलिँदै गयो
त्यसरी नै बदलिँदै गयो।
ओके, विवाहको कुरा आएपछि अब बच्चाको कुरा गरौँ, के छ बच्चाको बारेमा?
उसको विचार चाहिँ।
बच्चा त्यस्तो
अब बच्चा भन्नाले पनि अब उसको पनि दुईवटा बच्चा होइन, अब त्यो बच्चा चाहिँ अब ल्याएर दिनुहुन्छ भने हामी पाल्न तयार छौँ, तर त्यस्तो अब दिनु हुँदैन भने अब ऊ पनि लिन गएको हो, बच्चाको माया त लाग्छ, श्रीमतीको नलागे पनि बच्चाको आफ्नो रगतको भावनाले पनि बच्चाको माया त लाग्छ।
हजुर
अनि उसलाई चाहिँ अब मार्ने काट्ने धम्की आएपछि चाहिँ उसले चाहिँ अब होस् भनेर अब 5 वर्षपछि चाहिँ अब उसले त पाल्ने एउटा कानुनी हिसाबले चाहिँ
हजुर, त्यो कानुनी हिसाबले 5 वर्षसम्म उनीहरूले राख्ने, 5 वर्षपछि चाहिँ बाउ एउटा हुन्छ नि, मेरो एउटा कस्तो भने बुवाको चाहिँ एउटा हक लाग्छ भन्ने कुराहरू भइरहेको थिएँ। अनि त्यो उसमा पनि कानुनमा चाहिँ त्यो लेखेको रहेछ। मलाई पनि
भनेपछि बच्चा फर्काउन चाहनुहुन्छ?
बच्चा चाहिँ जुन जस्तो अवस्थामा भए पनि बच्चा अब उनीहरूको खुसी हो, दिन आउँछ भने चाहिँ घर देखेको हजुर मान्दैन पनि, अब ठुल्ठुलो
अब त बच्चाहरू चाहिँ पनि मान्दैन होला नि, सके त अब ठुल्ठुलो भइसक्यो, अब 13 वर्षको।
यदि बच्चा आएको खण्डमा तपाईँलाई बुबा भन्ने कि मम्मी भन्ने?
भइसक्यो, बाबा नै भन्ने हो नि हामी, एउटा कस्तो भने
अब बच्चाहरू पनि ठुलो भइसक्यो, अब बच्चाहरू 13 वर्ष अनि
केटै हो, अब बाबै भन्ने हो नि, अब जे फिलिङको एउटा जे
लगभग 10-12 वर्षको हुनुभएको रहेछ। अब तर अब बच्चाहरूले नि बुझिसक्यो नि त होइन, त्यही नै हो।
तर
बच्चाहरू पनि मान्दैन अब, तर नदिए पनि हामी चाहिँ कुनै अब एउटा अनाथहरूलाई ल्याएर पाल्ने, अब म पनि एउटा अनाथ, अनि अनाथले एउटा अनाथको भावना बुझ्छ भन्ने चाहिँ मलाई लाग्छ।
खुसी छौँ। अब कुनै अनाथ पाल्ने।
भनेपछि बच्चा एडप्ट गर्नुहुन्छ।
हजुर।
अब हुन्छ नि फिलिङ्सकै कुरा आउँछ होइन, अब एउटा रिलेसनमा बसेपछि एउटा सबै अब बिहेमै गर्ने तपाईँहरू रेडी हुनुहुन्छ, एउटा फिल चाहिँ हुन्छ नि, अब कसरी चाहिँ त्यो तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ हुन्छ नि म्यानेज गर्नुहुन्छ? जस मलाई त अलिक भन्न आएन त्यो कुरालाई कसरी निभाउनुहुन्छ नि? अब एउटा बुढा र बुढीमा हुन्छ एउटा रिलेसन,
हामी
हजुर
हजुरहरूको चाहिँ हुन्छ नि।
अनि त्यही कारणले, त्यही कुराले गर्दा पनि होइन, त्यो फिलिङ्सको कुराले गर्दा पनि धेरै बलात्कारको घटनाहरू पनि
के फिलिङ्स
हजुर हजुर
घटिराखेका हुन्छन्। तपाईँहरूले चाहिँ त्यसलाई कसरी मेन्टेन गर्नुहुन्छ?
त्यही हो, सेक्सै इम्पोर्टेन्ट होइन, सेक्सले गर्दा धेरै नेपालमा होइन धेरै बलात्कारी हिंसाहरू बढेको छ, कति मान्छेहरू अब महिलाहरू
हजुर
त्यही त, त्यसैको लागि त्यत्रो भइराखेको छ भने
हुन्छ।
हजुर
तपाईँहरूले चाहिँ कसरी आफूलाई सम्हाल्नुहुन्छ?
हामी त अब सेक्सलाई इम्पोर्टेन्ट लिँदैनौँ, माया नै ठुलो कुरो हो, माया गरेर बस्नुहोस्, माया बिना संसार चल्दैन भन्न नै चाहन्छु।
हजुर।
रामजीको भनाइ त्यही हो।
मेरो पनि भनाइ त्यही हो। एउटा कस्तो भने सामाजिक रूपमा सबैभन्दा माया ठुलो हुन्छ र सेक्स इम्पोर्टेन्ट होइन। सेक्स भनेको मान्छेले एउटा आम जनमानसमा के हो भने एउटा नर्मल एउटा चिज हो। त्यो कुराहरूलाई जे मान्छे समाजमा भोलि आउने आगामी दिनहरूमा कतिपय हामीभन्दा अब मभन्दा सानो भाइ बहिनीले पनि हेरिन्छ, उनीहरू यो कुरा म्यासेज चाहिँ नजाओस् कि सेक्सको बारेमा त्यस्तो धेरै एकदम इम्पोर्टेन्ट रूपमा लिनु पनि हुँदैन। एउटा माया गर्नुपर्छ, लभ गर्नुपर्छ, माया गर्नुपर्छ। एउटा जीवनसाथीको एउटा उसमा पनि राम्रोसँग आफ्नो एउटा जीवन भनेको एकचोटिको आउने जीवन, तर कस्तो भने आफू खुसी हुने मान्छेसँग चाहिँ जिन्दगी बिताउनु सिक्नुपर्छ जस्तो लाग्छ। र अब आज अर्कैसँग भोलि अब हुन्छ नि कतिपय समाजमा, चाहे महिला होस् चाहे पुरुष होस्, अब 1-2 महिना जति अब लभ गर्ने यताउता गर्ने, तर माया चाहिँ दिगो होस् जस्तो लाग्छ मलाई।
तपाईँहरूले आफ्नो आफ्नो बर्थडे सेलिब्रेसन अथवा तपाईँहरू भेट भएको दिन कसरी मेमोरी गर्नुहुन्छ?
भेट भएको दिन त हामी अब बसियो,
त्यो सेलिब्रेसन गर्नुहुन्छ? फर्स्ट टाइम भेट भएको छ यो टाइम भनेर त्यो दिन सेलिब्रेसन गर्ने अथवा तपाईँहरूको बर्थडे विसमा कतिको एक्साइटेड हुन्छ?
एकदमै उसलाई अब ऊ चाहिँ धेरै एक्साइटेड पनि छ, म पनि उसको अब हुन्छ नि त, हामी उसको मेरो पनि असोजमै हो जन्म चाहिँ, तर कस्तो भने उसको 27मा अलिक पछि भएर पनि अब एकदमै त्यो सुरेन्द्रको उसमा चाहिँ
सरप्राइज के दिनुहुन्छ एकअर्कालाई?
सरप्राइज त त्यही हो, हामी एउटा माया छ, सरप्राइज किन त्यो ठुल्ठुलो
माया छँदैछ, अब सरप्राइज के नै चाहियो र अरू। उसले त सरप्राइज त मलाई जिन्दगी नै स्वीकारिसकेपछि त अब सरप्राइज अरू केही पनि
सरप्राइज त
Oh my God, सुरेन्द्रजीको कुरामै लट्ठिनु भयो तपाईँ।
चाहिँदैन।
कुरा भन्दा पनि हामी रियलमा माया भनेको त्यस भित्रैबाट हो, त्यस्तो उसले त्यो मुखले मात्रै भन्ने त्यो उसको सोच छैन, एकदम स्वच्छ, एकदमै जस उसको सफा मन छ, त्यो भएर।
धेरै मान्छेहरू हुन्छन् होइन, अब घरमा चाहिँ अब झगडा गर्ने अनि कुटाकुट गर्ने, अनि बाहिर चाहिँ अब मान्छेहरूको अगाडि चाहिँ अनि राम्रो मायाहरू देखाए जस्तो अङ्गल मारेर हिँड्ने,
अँ अँ अँ
तपाईँहरूको झगडा हुन्छ कि नै?
त्यस्तो सेन्सको चाहिँ हामी छैन। अब भित्र पनि जस्तो व्यवहार गर्छ हामी बाहिर पनि त्यस्तै व्यवहार।
छैन, हो बाहिर पनि त्यस्तै छ,
ऊ बाहिर हजुर हामी झगडा गर्दैनौँ, घरिघरि त अब घर परिवारमा त भइहाल्छ, अलि टकर
तपाईँहरूको झगडा पर्छ कि नै? झगडा
त्यो त हो।
टुकुर त भइहाल्छ नि, तर
हजुर।
के कुरामा पर्छ पर्यो भने?
पऱ्यो भने त्यही काम गर्ने कुरामा हो, ऊ धेरै अल्छी छ त्यही भएर।
अँ
अनि
होइन, तर कस्तो भने कहिलेकाहीँ हुन्छ नि त, मलाई पनि थकित हुन्छु म पनि, अब पानी लिन जाऊ यताउता भन्ने कुराहरू हो, अनि आफू जान सक्दैन कहिलेकाहीँ त्यस्तो कुराहरूमा चाहिँ हुन्छ, नत्र भने हामी बोल्नै पर्दैन, तर काम चाहिँ एकाअर्काको सक्यो भने दुईजनाले खाना त
खाना कसले पकाउँछ मिठो?
खाना उसले मिठो पकाउँछ, नमिठो म पकाउँछु, किनभने पकाउनु पर्छ भनेर चाहिँ मैले नमिठो पकाइदिन्छु।
आयो।
केटाहरूको यो बानी हो अरे, पन्छिने बानी हो।
होइन, मैले मन लाएर खुसी भएर पकाएँ भने त दुई थाल भात खानुहुन्छ नि होइन, तर तिनचोटि खानुहुन्छ।
दुई थाल मात्रै होइन, म दिनमा तिनचोटि पनि खान्छु।
तर म चाहिँ अब नमिठो बनायो भने त कुकरको भात पनि फाल्ने अवस्था आउँछ घरिघरि त।
भनेपछि कुकरको भात फाल्ने पनि अवस्था आएको छ कि छैन अहिलेसम्म?
होइन, तर त्यस्तो एउटा
आछ, एक दुईचोटि आछ त्यस्तो अवस्था होइन। अब त्यस्तै हो, अब नमिठो भएपछि त कसले नै मिठो, अब स्वाद मिठो नै चाहिन्छ नेपालीलाई होइन। अब गुन्द्रुकको झोल भनेको त अब पुरानो पिँढीले खाने जस्तो भइसक्यो होइन, अब त्यस्तै हो।
हजुर,
हामी चाहिँ तर पैसा नभएको बेला एउटा माया साटासाट गरेर भए पनि अब गुन्द्रुकको झोल हुन्छ कि आलुको झोल भए पनि हामी त जुगरा गरेर नै बसिरहेको छौँ।
तर
कहिले त्यस्तो अवस्था आएको छ अलिकति खाना लाउनलाई पनि अलिकति गाह्रो भएको?
आछ त्यस्तो अवस्था नि आछ। हामी अब कति यहीँ नजिकै आन्टीसँग 500 रुपियाँ मागेर पनि हामीले चलाएको अवस्था आएको थियो।
अहिले पनि हामी त्यस्तै खाना लाउनलाई पनि कति गाह्रो।
तर बिस्तारै बिस्तारै गर्दै जाँदा माथिबाट भगवान्ले पनि हेर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
के गर्नुहुन्छ काम?
म चाहिँ डान्समा काम गर्छु, सुरेन्द्र अहिले खाली नै छ।
म खाली छु। अब सरकारलाई जब चाहिँ अब ठिकै होस्।
कस्तो खालको जब पायो भने गर्ने सोचमा हुनुहुन्छ?
अब म यहाँ केटिएममा पनि होटेलमा 4-5 महिना काम गरेँ। अब घाँस बाँस कपास अनि अब गुन्डागर्दी देखाउने होटेलकै मान्छेले होइन, अनि अब पैसा नदिने, यता दुर्व्यवहार गर्ने, अनि पछि वेटर राखेको पनि हटाउने, राखिसकेपछि अब एक्लै राखेर 5-7 तला माथि अब एक्लैले धान्न पर्ने अवस्था थियो। त्यस्तो हुँदा पनि पैसा सेलेरी नदिँदी गर्छन् होइन। यहीँ पनि यही कोटेश्वरमा काम गरेको थिएँ मैले, थकाली होटेलमा।
काठमाडौँ
त्यही हो, अब राम्रो जब मिलोस्, सरकारसित माग गर्न चाहन्छु म चाहिँ। यस्तो समलिङ्गीहरूलाई चाहिँ राम्रो व्यवहारले नहेर्नुको कारण नै सरकारले आँखा चिम्लेर बसेको नै भन्छु म। सरकारबाट राम्रो रेस्पोन्स आए पो समाजले पनि राम्ररी हेर्छ, हरेक ठाउँबाट राम्रो रेस्पोन्स आउँछ भन्न चाहन्छु म चाहिँ।
राम्रो
सरकारले रोजगार हरेक समलिङ्गीहरूलाई नागरिकता,
एउटा हामी एउटा समलिङ्गी अनि तेस्रो लिङ्गी विभिन्न क्षेत्रका एउटा विभिन्न अवगत गर्न चाहन्छु म यो कुराहरू चाहिँ। विभिन्न क्षेत्रका मान्छेहरू, कतिपय सर्वसाधारण पुरुषहरू, महिलाहरू, कति एउटा जस यो नेपाल गभर्मेन्ट एउटा नेपाल सरकारले चाहिँ राम्रोसँग जस हामी एउटा यो देशको नागरिक हो नि, हामी सबैजना एउटा काट्यो भने सबै धर्म लिङ्ग वर्ग भनेको कुनै पनि एउटा उस पनि हुँदैन र सबै हामी नेपाल नागरिकवासी भएर पनि सबैले माग गर्नुपर्छ आफ्नो ठाउँबाट चाहिँ सरकारसँग चाहिँ राम्रो एउटा
हामीले मात्र बोल्ने होइन कि हरेक प्रेस हरेक जनताहरू चाहिँ जागरुक हुनुपर्छ।
पहल गरिदिनुपर्छ।
सबैले पहल गरेपछि हामी अगाडि बढ्न सकिन्छ। अघिल्लो त्यो अरूलाई नराम्रो कलाकारहरूलाई पनि देखिन सकिन्छ। धेरैलाई नराम्रो नराम्रो रेस्पोन्स आउने, कसैले के गर्यो कसैले के गर्यो भन्दा चाहिँ नराम्रो कमेन्टले पनि मान्छेहरू सुसाइड गर्ने यस्तो अवस्था आएको हामीले धेरै समाचारहरूमा सुन्न पाइन्छ होइन।
हजुर, विभिन्न तर विभिन्न एउटा उसमा अब सुरेन्द्रको कुरा नकाट्दाखेरि अब विभिन्न क्षेत्रका मान्छेहरू एउटा मान्छे हुन्छ नि, एउटा पत्रकारिता गर्नेदेखि लिएर एउटा सोसल मिडियादेखिको अब जति पनि एउटा आफ्नो क्षेत्रमा हुनुहुन्छ उहाँहरूको पनि एउटा कस्तो भने हजुरहरूलाई पनि एउटा धेरै नै आवश्यक छ। सरकारले चाहिँ अलिकति योभन्दा अझ पनि धेरै अब राम्रो जस अब पब्लिकलाई चाहिँ हामी एउटा देशवासीलाई चाहिँ सबै नागरिकलाई चाहिँ राम्रो एउटा देश कसरी अगाडि बढाउने होला भन्ने कुराहरू चाहिँ सबैले गरिदिएको भए, आफ्नो ठाउँबाट पहल गरिदिएको भए हाम्रो देश अब जस एकदम राम्रो देश, त्यस्तो राम्रो देश पनि अहिले जस कति पछि छौँ कि एसियामा, तर एकदमै पछि छ।
हो हो,
अरू अरू कन्ट्रीका मान्छेहरू कति डेभलप भएर पनि कहाँ पुगिसके, तर हाम्रो देश के भइरहेछ जस्तो लाग्छ। त्यो भएर पनि हामी
के भएको भने यो देशमा चाहिँ तेस्रो लिङ्गी अनि यस्तो ऊहरू गरिब जनजातिहरूलाई चाहिँ भेदभाव गर्ने, जो धनी छ उसले चाहिँ लाना खाना कुनै ऊ नहुने, बिहा गरिसकेपछि नि हनिमुन मनाउन अमेरिका उता जानुपर्छ, गरिबहरू चाहिँ ल सडकमा बसेर एउटा ऊ कुहिएको पाउटी भएर पनि गुजारा गरेको अवस्था छ।
हजुर
त्यही भएर सरकारलाई नै मैले दबाब दिन चाहन्छु, हरेक मान्छेको भावना बुझ्नुपर्छ, हरेक मान्छेको सोच एउटै हुँदैन, ऊहरूलाई बुझाउने कोसिस गर्नुपर्छ भन्न चाहन्छु।
हजुर
हरेक ठाउँमा चाहिँ कुनै ठाउँमा त मेडिकल पनि छैन होइन, मेडिकल उपचार कति मान्छेहरूको मृत्यु रहिरहेको छ नि त।
दुर्गम ठाउँ गाउँ त्यतिकै अकालमा हजुर
त्यस्तो कामलाई चाहिँ हामी चाहिँ अब आवाज उठाउने चाहिँ एउटा राख्छौँ।
एकदम राम्रो सोच दुवैजनाको। अब मैले अघि नै सुनेअनुसार रामजीलाई एक्टिङ पनि एकदमै मनपर्छ, राम्रो एक्टिङ पनि गर्नुहुन्छ I think होइन?
हजुर
एउटा कसैको क्यारिकेचर अथवा एक्टिङ गर्नु पऱ्यो भने यतिखेर
त्यस्तै क्यारिकेचर अब
उहाँ त अब ऊ सानो संसारमा पनि खेल्नु भएको छ नि,
सानो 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 अलिकति मैले एड पनि गरिरहेको छु, तर उहाँ नर्मदा जे छ आलोक दाईको उसमा चाहिँ आलोक दाई बिचरा अहिले यो उसमा संसारमा हुनुहुन्न, उहाँलाई एकदमै यहाँबाट एकदमै म जस उहाँ जहाँ भए पनि उहाँको आत्माले चिरशान्तिको लागि म कामना गर्छु।
नम्रता मिसिङ
र प्लस कस्तो भने म अलिकति पहिल्यैदेखि नै म कलाकार एउटा उसमा चाहिँ इन्डस्ट्रीमा मलाई एकदम मनपर्ने भएको भएर पनि आलोक दाईले जस मलाई सानो एउटा क्लिकमा मलाई चाहिँ एकचोटि त्यो एउटा हुन्छ नि, राम तिमीले गर नि त, तिमीले गर्न सक्छौ भन्ने उसमा क्यारिकेचरहरू पनि हल्का फुल्का गर्छु। त्यस्तो म चाहिँ कलाकारै चाहिँ होइन।
थोरै थोरै एउटा कसैको रेखा दिएको अघि गरेर देखाउनु भएको थियो, कस्तो राम्रो गरिरहनु भएको थियो।
एउटा हुन्छ नि मलाई चाहिँ
देख्दा रेखा थापा जस्तै देखिनुहुन्छ। ल गरिदिनु, रेखा थापा जस्तै गरिदिनु न त।
कहिलेकाहीँ लाग्दैन म रेखा थापासँगै छु जस्तो फिल।
मलाई त त्यस्तै लाग्छ रेखा थापा जस्तै, तर यसो झलसै हेर्दा चाहिँ झर्ना थापा जस्तै देखिन्छ, तर यस्तो कोठीले गर्दा चाहिँ रेखा थापा भन्न भ्याएको हो कि सबैले।
तर होइन कतिले चाहिँ ज्योति मगर पनि भनिन्छन् है।
ज्योति
अरे क्या आज
तपाईँलाई चाहिँ को जस्तो लाग्छ? धेरै धेरै थोरै भन्नुहोस् न।
मलाई चाहिँ होइन सबै जेस अब उहाँ होइन जेस बहिनी अब दिदीहरू होइन जेस उहाँहरूसँग नाम अलिअलि जेसको एउटा सामान्य मान्छे हो म त, अलिकति पब्लिकमा चाहिँ कोही कसैले जिस्किने गर्छन् कि मलाई अलिकति
ऐना हेर्दा चाहिँ तपाईँलाई ज्योति मगर जस्तो लाग्यो कि रेखा थापा जस्तो लाग्यो कि? उहाँले भन्नुभयो झर्ना थापा भन्नुभयो।
होइन आइना हेर्दाखेरि म जस अलिकति मेरो सोच अलि सोचभन्दा पनि म यसो आफूले आफूलाई हेर्दाखेरि म कोही पनि होइन, म आफ्नो एउटा पहिचान आफैमा काफी छु जस्तो लाग्छ।
त्यो त हो, त्यो त हो।
हजुर फलाना जस्तो छु म, त्यो जस्तो बन्न पाएँ भनेर त्यो एउटा त्यो सोचले त्यो सेन्सले हामीले जाने त्यो कहिले पनि त्यो मान्छेलाई अलिकति डोमिनेट गरे जस्तो पनि हुन्छ उहाँहरूको होइन।
कहिले पनि अगाडि बढ्दैन होइन।
उहाँहरू जे हुन्छ जस्तो हुनुहुन्छ उहाँहरूको आफ्नो एउटा ऊ हो होइन, उहाँहरूको लुक्स हो भगवान्ले दिएको।
ओके, हामी एक्टिङ हेर्छौँ त्यसले थोरै।
तर एक्टिङ चाहिँ अलिकति मलाई चाहिँ अलिक पहिला पहिला म अलि योभन्दा अलिक पहिला होइन जस त्यो उसमा चाहिँ एउटा रेखाको चाहिँ एउटा हुन्छ नि एउटा कुन चाहिँ मुभीमा पो छ के अरे त्यो उसमा रेखाको मैले हेरेको थिएँ कि एउटा किस्मतमा हो कि कुनमा हो सायद, अनि किस्मतमा हो कि खोइ एउटा म धेरै रेखाको पहिला पहिला रेखा दिदीको अब जस्तो दिदी हो हुनुहुन्छ उमेरमा त हामी जस अब दिदी हो या बहिनी हो होइन, उहाँहरू कलाकार हुनुहुन्छ, तर मलाई चाहिँ रेखाको एक्टिङ चाहिँ मनपर्छ। जस म सुरेन्द्र चाहिँ अहिले होइन मेरो एउटा हिरो नै हो नि त मेरो त होइन, एउटा
म हिरो तपाईँको हिरो।
एक्टिङको लागि पनि हो, रियल
तपाईँ
रियल
लाइफको लागि पनि हो।
भन्नुहुन्छ रामलाई,
लाइफमा पनि
हजुर तपाईँ
रामजीलाई तपाईँ
हामी एकदमै जस ल भन्नु नि तपाईँले नाइ कस्तो रहेछ छ, म त हिरोइन छु, तिमी त कस्तो न कस्तो किन बोल गर्ने कि।
ल भन्नु न तपाईँ।
तर मलाई चाहिँ अलिकति त्यस्तो धेरै साह्रो त आउँदैन, तर अलि सुरेन्द्र अलि होइन ऊ चाहिँ म अलिकति फनी टाइपको छु, तर ऊ चाहिँ अलिक खै अलि सोझो, सोझो भन्दा पनि बाठो त बाठो तर मभन्दा बाठो चलाक छ, तर सिरियस टाइपको छ कि त्यो ऊ चाहिँ अलि। म त जसो सुकैको क्यारिकेचर पनि गरिदिन्छु।
ऊ चाहिँ केटाकेटी पाराको के, अब जहाँ गए पनि उफ्रिने, जहाँ गए पनि लाजै नमान्ने, अब जहाँ गए अब एउटा डान्स गरेर देखाइदिनु त्यही नै हो।
ल सुरेन्द्रजीले प्रपोज गर्नुहोस् न ल।
फुल त दियो प्रिय पातै नभएको, मुस्कान त दियो फेरि दाँतै।
ओ my God यार, यस्तो कुराहरू पनि तिमीले म त कहिले पनि होइन, हामी चाहिँ कस्तो भने उसले होइन म गीतहरू पनि बनाउँछु यताउता भन्छ, तर एकदम राम्रो जे छ मैले आजै सुनेको, तर धेरै एकदम उसले होइन
यस्तो कहिले फकाउनु न, हाँस्नु पऱ्यो भने के गरी हँसाउनुहुन्छ वा रिसाउनु भयो भने कसरी फकाउनुहुन्छ?
त्यस्तै हामी अब जस मैले के गरेँ
दुवैजनाले एकअर्कालाई कसरी फकाउनुहुन्छ?
फकाउन त अब ऊ रिसायो भने त म त कालकुती लगाइदिन्छु, अनि पछि ऊ हाँस्छ, अनि मेरो नै त्यो एउटा ऊ चोरिरहेको छ क्या उसले, अनि मेरै फर्मुला युज गरिरहेको छ उसले पनि, मलाई कालकुती लगाइदिन्छ, अनि त्यही नै हो।
मजा त्यसमै छ जस्तो कागुतीमा।
कालकुतीमै मजा छ, माया नै कालकुतीमा छ जस्तो लाग्छ।
त्यो
ओके, सो हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अघि भन्नुभयो रामजीले चाहिँ धेरै राम्रो डान्स गर्नुहुन्छ होइन, सो हामी डान्स चाहिँ हेर्नेछौँ उहाँको।
हजुर, तर कस्तो भने डान्स
उहाँलाई मात्र सिङ्गल नचाउनु, मेरो त पुरा कमेन्टमा नि नराम्रो कमेन्ट आइरहेछ, उहाँ चाहिँ नाच्न नआउँदो रहेछ, उहाँ चाहिँ एकदम राम्रो लेडिज जस्तै नाच्नुहुन्छ भनेर चाहिँ कमेन्ट आइरहेछ कि, त्यही भएर तपाईँ चाहिँ नाच्नु एउटा टिकटक भिडियो उमा नाच्नु।
होइन टिकटक एउटा भिडियो चाहिँ एउटा होइन टिकटक जस्तो एउटा भिडियो चाहिँ एउटा।
Okay, sure.
Okay, so हामी डान्स हेर्छौँ र तपाईँहरूलाई यो अब डान्स हेर्नेछ। सो फर्स्ट अफ अल त यो हामीलाई लोकेसन प्रोभाइड गरिदिनु भएकोमा यो रोयल सोलुखुम्बु रेस्टुरेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद छ, उहाँले चाहिँ हामीलाई यो ठाउँ मिलाइदिनु भएको।
हजुर हजुर
सो तपाईँहरूले पनि टाइम मिलाइदिनु भयो संवादको लागि धेरै धेरै धन्यवाद।
ओ दाईहरूलाई पनि धन्यवाद, दाईहरूलाई नि यसो यहाँ आएर यसो बसिदिनु।
हजुर, धन्यवाद सबैजना हजुरहरूलाई।
Okay, so thank you so much.
Thank you हस् हजुरहरूलाई पनि यस्तै।
प्रोभाइडरको अनुहार नि देखाउनु पर्छ कि पर्दैन?